हे हाम्रा स्वर्गीय पिता, प्रभु येशू ख्रीष्टको जीवित र शक्तिशाली नाउँमा पवित्र आत्माको सहायताद्वारा म तपाईको सिंहासन अघि आउँदछु अनि तपाई प्रभुलाई धन्यवाद चढाउँदछु। प्रभु, कारण तपाई धन्यवादको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य, आदर भक्तिको योग्य हुनुहुन्छ। प्रभु, साँच्चै नै तपाई सर्वोच्चमा विराजमान हुनुहुने, तपाई राजाहरूका राजा अनि तपाई प्रभुहरूका प्रभु, तपाई सबै देवहरूभन्दा महान परमेश्वर हुनुहुन्छ। धन्यवाद। आजको दिनभरिमा मेरो बोली वचनबाट, मेरो सोचाइहरूबाट, मेरो हेराइबाट र मेरो व्यवहारहरूबाट र मेरो विचारबाट तपाई प्रभुको वचन विरुद्ध र तपाई प्रभुलाई दुखी तुल्याउने कार्यहरू मेरो जीवनबाट भएको छन् भने यी भुल, गल्ती र पापको लागि म पश्चाताप गर्दछु र मैले जानी नजानी अन्जानमा आजको दिनहरूमा गरेका सबै भुल गल्तीहरू प्रभु तपाई परमेश्वरको सामुन्ने म स्वीकार गर्दछु। हे प्रभु येशू, पवित्र आत्माको सहायताद्वारा यी भुल गल्ती र पापहरू मेरो जीवनबाट नदोहोर्याउन मलाई शक्ति, सामर्थ्य र सहायता गर्नुहोस्। मलाई क्षमा गर्नुहोस् र म तपाई प्रभुको रगतद्वारा धोइएको छु र शुद्ध छु र पवित्र पारिएको छु। हे परमेश्वर, आजको दिनको लागि म तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। आजको दिन आशिषमय दिन बनाउनु भएको लागि पनि तपाई परमेश्वरलाई म हृदय खोलेर धन्यवाद चढाउँदछु र आजको दिनभरिको सुरक्षा, कृपा, अनुग्रहको लागि पनि तपाई प्रभुलाई धन्यवाद दिन चाहन्छु। अचानक हुन सक्ने दुर्घटना, विभिन्न किसिमका रोग बिमार, डरलाग्दो मृत्युदेखि मलाई, मेरो परिवारलाई र मेरो मण्डली परिवारलाई सुरक्षा दिनुभएको लागि धन्यवाद। ओ धन्यवाद तपाई परमेश्वरलाई। सदा झैँ आज पनि तपाई ओ परमेश्वरले मलाई सुरक्षित साथ प्रभु मेरो ओछ्यानमा ल्याउनु भएको लागि धन्यवाद परमेश्वर। हे परमेश्वर, भजन सङ्ग्रह ओ साँच्चै नै 3:5 जसरी तपाईँको वचनमा लेखिएको छ, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुनेछ। साँच्चै नै प्रभु म पल्टिन्छु र साँच्चै नै प्रभु म निदाउँदछु र फेरि बिउजन्छु, किनभने तपाईँ परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँको कृपा अनि तपाईँको अनुग्रह मेरो साथमा छ। प्रभु तपाईँलाई धन्यवाद। हे परमेश्वर, तपाईँको सुन्दर दर्शनहरूले मेरो सपना भरिदिनुहोस्। म सम्पूर्ण थकान र तनावहरूलाई, मेरो चिन्ता र पीरहरूलाई तपाईँको शक्तिशाली बाहुलीमा सुम्पदछु। मेरो आत्मा, मेरो प्राण र मेरो शरीरले तपाईँको मिठो विश्राम पाउनेछन् भनी म विश्वास गर्दछु। हे प्रभु येशू, आजको दिनमा नबनेका मेरा कति अधुरा र अपुरा कामहरू भोलिको दिनमा बनिनेछ भनी साँच्चै नै म विश्वास गर्दछु र भोलिको दिनमा अझ असल र शुभ दिन हुनेछ भनी पनि म विश्वास गर्दछु। प्रभु येशू, आज राति मेरो शत्रुले जुनसुकै अनि जतिसुकै ठुलो योजना बनाए तापनि तपाईँ प्रभुले मलाई पुरा सुरक्षा दिनुहुन्छ भनी म विश्वास गर्दछु, किनभने तपाईँको वचन यशैया 41:10 लेखिएको छ, त्यसैले नडर किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन प्रभु तपाईँले मलाई प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा प्रभु म डराउँदिनँ, म निराश हुँदिनँ, म निरुत्साहित हुँदिनँ, किनभने तपाईँ परमेश्वर मलाई सम्हाल्नुहुने परमेश्वर मेरो साथमा हुनुहुन्छ र मलाई सहायता गर्नुहुने तपाईँको धार्मिकताको दाहिने हातले साँच्चै नै मलाई सम्हाल्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु। आज रातभरि शैतान, दुष्ट आत्माहरू र भूत आत्माहरूको दुष्ट शक्तिहरूबाट म र मेरो परिवारलाई येशू ख्रीष्टको रगत, साँच्चै नै आलो रगतको घेराले सुरक्षा दिनुहुनेछ भनी विश्वास गर्दछु। दुष्ट आत्मा र अन्धकारको शक्तिले ल्याउने नराम्रो सपना र अनिन्द्राको आत्माहरूलाई म साँच्चै नै नसरत येशूको नाउँमा त्यसको दुष्ट प्रभावलाई भाँच्दछु। मेरो घरको चार चौकास र घरको वरिपरि स्वर्गदूतहरूको पहारा र आगोका पर्खालको घेरा भएको म घोषणा गर्दछु। प्रभु येशू, यदि मेरो घरमा र मेरो घर वरिपरि कुनै नकारात्मक शक्ति र कुनै दुष्ट आत्माको उपस्थिति छ भने यसै समय यसै घडी साँच्चै नै प्रभु येशूको नाउँमा निकालिदिनुहोस् भनिकन म बिन्ती प्रार्थना चढाउँदछु। म ख्रीष्ट येशूको नाउँमा मेरो विरोधमा वा मेरो साँच्चै नै परिवारको विरुद्धमा अचानक आउन सक्ने मृत्युको श्राप र हरेक अभिशापहरूलाई म येशूको नाउँमा अनि येशूको रगतले रद्द गर्दछु। म साँच्चै नै प्रभु ओछ्यानमा पल्टिँदै गर्दा आउन सक्ने पीर, चिन्ता, निराशालाई, नराम्रो सपनीलाई येशू ख्रीष्टको नाउँमा दूर होइजा भनिकन म आज्ञा गर्दछु र येशूको नाउँमा म रद्द गर्दछु। प्रभु येशू, तपाईलाई धन्यवाद, मेरो प्रार्थना सुन्नु भएको लागि धन्यवाद प्रभु, धन्यवाद। अनि आजको मिठो निन्द्रासँगै भोलिको सुन्दर बिहानमा म तपाईमा अझै नयाँ भई बिउजनलाई तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँलाई, धन्यवाद। तपाईँ पवित्र आत्मा परमेश्वर यो समय यो घडी प्रभु, अनि यसरी मलाई प्रार्थना गर्ने हृदय मन तपाईँले दिनुभयो। अनि तपाईँको उपस्थितिमा भइकन प्रभु साँच्चै नै तपाईँको चरणमा आइकन जति पनि प्रार्थनाको विषयहरू राखेर प्रभु तपाईँलाई पुकारे, तपाईँलाई प्रार्थना गरे, किनभने तपाईँ मेरो पुकारलाई सुन्नुहुने, मेरो प्रार्थनालाई सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँले आफ्नो वचनमा साँच्चै नै यर्मिया 33:3 प्रतिज्ञा गर्नुभएको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु भनिकन तपाईँले भन्नुभएको छ। तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु भनिकन तपाईँले भन्नुभएको छ। धन्यवाद पिता बा, धन्यवाद, धन्यवाद। अब हामी सुत्नेछौँ पिता, रातभरि तपाईँको सुरक्षा शान्ति हाम्रो बीचमा राखिदिनुहोस्। मेरो साथमा, मेरो परिवारको साथमा प्रभु, मेरो मण्डलीको साथमा तपाईँ रहनुहोस्। धन्यवाद सबै कुराको लागि तपाईँ परमेश्वर पितालाई धन्यवाद चढाउँदै यो बिन्ती, यो प्रार्थना सबै कुरा तपाईँ परमेश्वरको हातमा, तपाईँको चरणमा राख्दै सबै आशिष अनि अनुग्रह माग्दछु जिउँदो येशू प्रभुको नाउँमा, आमेन।